कलस्सीको किताब 2:6 बाट 6 र 7 निकेशले पढ्नुहुनेछ, हामी सुन्नेछौँ।
हेलो, चेक। यहाँ यसरी लेखिएको छ, यसकारण जसरी ख्रीष्टलाई तिमीहरूले ग्रहण गर्यौ
सुन्नुहोस्, यसकारण जसरी येशू प्रभुलाई तिमीहरूले ग्रहण गर्यौ
त्यसरी नै उहाँमा जीवन बितायौ,
त्यसरी नै उहाँमा जीवन बिताओ,
धन्यवाद दिनमा प्रशस्त हुँदै
धन्यवाद दिनमा प्रशस्त हुँदै
तिमीहरूलाई शिक्षा दिए बमोजिम उहाँमा जरा गाडिएका र
तिमीहरूलाई शिक्षा दिए बमोजिम उहाँमा जरा गाडिएका र
निर्माण भएका र
निर्माण भएका र
विश्वासमा दरिला भएका हौ।
विश्वासमा दरिला भएका हौ। सबैले भनौँ आमीन, आमीन। कलस्सी 2:6 भन्छ, यसकारण जसरी ख्रीष्टलाई तिमीहरूले ग्रहण गर्यौ। हामी येशू प्रभुलाई ग्रहण गर्ने मानिसहरू हौँ। हामीले ग्रहण गरेका छौँ। तपाईँहरूमध्ये धेरैलाई, कतिलाई परेन, तर कति धेरैलाई चाहिँ मैले ग्रहण गराएको छु। हो, म सँगसँगै तपाईँले दोहोऱ्याउनुहोस् भन्दै तपाईँलाई मैले ग्रहण गराएँ। ग्रहण गर्नु भनेको त्यो स्वीकार गर्नु, विश्वास गर्नु। येशू प्रभुलाई तपाईँ र मैले जसरी विश्वास गरेका छौँ, बाइबलले भन्छ त्यसरी नै तिमीहरूले उहाँमा जीवन बिताओ। आमीन। हामीले प्रभुलाई कसरी विश्वास गर्यौँ, के भनेर विश्वास गर्यौँ? येशू ख्रीष्टलाई विश्वास गर्दा हामीले मुक्तिदाता भनेर विश्वास गर्यौँ। मुक्तिदाता भनेको अब संसारमा मानव जातिलाई, मानव जातिको आत्मालाई स्वर्ग लानलाई, मुक्ति दिनलाई, पार तार्नलाई मात्र येशू ख्रीष्टको नाउँ काफी छ, अर्थात् येशूको नाउँमा मात्रै सम्भव छ भनेर विश्वास गर्यौँ। अनि तपाईँ नै मेरो मुक्तिदाता र मेरो प्रभु हुनुहुन्छ भनेर हामीले विश्वास गरेका हौँ। आमीन। जोडले भनौँ त आमीन। एकदमै ध्यानसँग सुन्नुहोला। तपाईँले गरेको ग्रहण, मैले गरेको ग्रहण, प्रभु येशू नै मुक्तिदाता र प्रभु हुनुहुन्छ भनेर हामीले ग्रहण गर्यौँ। मुक्तिदाता भनेको हामीलाई मुक्ति दिने, हामीलाई पापबाट मुक्त गरेर मुक्ति दिने, अनन्त जीवन दिने। हालेलुया, हालेलुया। हामीले यो मुक्ति प्राप्त गर्नलाई न दान दक्षिणा भेटी ल्यायौँ, न पैसा तिर्यौँ, न कतै गयौँ, हामी तीर्थ धायौँ, कुनै पनि त्यस्तो बोका, बाख्रा, कुखुरा, गोरु काटेर हामीले मुक्ति पाएका होइनौँ। तर जस्ट हामीले मात्र मुखले भन्यौँ, प्रभु तपाईँ मेरो मुक्तिदाता हुनुहुन्छ, तपाईँ मेरो प्रभु हुनुहुन्छ भनेर हामीले ग्रहण गर्यौँ। अब मुक्तिदाता भनेको मुक्ति दिने, र बाइबलले भन्छ प्रभु भनेको मालिक हो, मालिक, मालिक। आमीन। प्रभु भनेको मालिक। हामीले तपाईँ मेरो मालिक भनेर पनि ग्रहण गरेका हौँ। यदि येशू ख्रीष्टलाई मालिक भनेर तपाईँले ग्रहण गरेको हो भने मालिकले इच्छाएको सम्पूर्ण कुरा हामीमा हुन पर्दछ। त्यस मालिकको शासन हामीमा चल्नुपर्छ। मालिकको शासन हामीमा चल्नुपर्छ, हाम्रो शासन चल्ने होइन। अब बाइबललाई, परमेश्वरलाई, सङ्गतिलाई, वचनलाई जता मन लाग्यो त्यता घुमाएर हाम्रो शासन चलाउने होइन, तर हामीले विश्वास गरेको प्रभु अर्थात् मालिकको शासन हामीमा चल्न पर्छ। अनि मालिकको शासन चलेको जीवन चाहिँ फरक हुन्छ, टोटल्ली डिफरेन्ट हुन्छ। बाइबलले त्यही भनेको, पावलले त्यही भनेको। यसकारण जसरी ख्रीष्टलाई तिमीहरूले ग्रहण गर्यौ त्यसरी नै उहाँमा जीवन बिताओ। आमीन। जुन मुक्तिदाता र प्रभु भनी तिमीहरूले ग्रहण गर्यौ त्यो मालिकको शासन चलोस् तिमीहरूमा। शासन चलेको मान्छे कस्तो हुन्छ? उसको आफ्नो मनमर्जी हुँदैन, उसले आफ्नो राजी खुसी गर्दैन। हो, हरेक कुरामा प्रभुलाई नै मालिक बनाएर सोध्छ, हरेक कुरामा परमेश्वरलाई नै अघि लगाउँछ। हामीले पनि जानेका छौँ भन्दैन, हामीले जानेका छौँ, तर प्रभु तपाईँ चाहिँ के भन्नुहुन्छ भन्छ उसले। यदि उसले प्रभुलाई, येशूलाई प्रभु बनाएर, मालिक बनाएर शासन चलाउन खोज्छ आफ्नो जीवनमा येशूको भने। आमीन, आमीन। हामीले जसरी विश्वास गऱ्यौँ नि प्रियजन, बाइबलले भन्छ त्यही अनुरूपको जीवन बिताऊ, अर्थात् येशू ख्रीष्टको शासन तिमीमा चलेको होस्। हालेलुया। जसरी एउटा राज्यमा राजा हुन्छ अनि राज्यको जनताहरू प्रजा हुन्छन्, राजाको शासन त्यो देशमा चल्छ। राजाले जे भने पनि चल्छ, कोही हुँदैन राजाको विरुद्धमा। राजाको निर्णय नै अन्तिम निर्णय हुन्छ। राजाले जे भन्यो सो सत्य हुन्छ प्रिय। त्यही कारण येशू ख्रीष्टलाई एकपल्ट जब क्रुसमा झुन्ड्याइए, येशूका विरोधीहरूले यसरी उसको शिरमा, येशूको शिरमा लेख्न लगाए, यसले आफूलाई यहुदीहरूको राजा हुँ भनी भन्थ्यो भनेर लेख भन्यो। तर राजाले के लेख्यो भने उहाँ यहुदीहरूको राजा हुनुहुन्छ भनेर राजाले लेखिदियो। अनि सबैले राजालाई भने, राजा तपाईँले के लेखेको, यो राजा होइन, यसले आफूलाई भन्थ्यो भनेर चाहिँ लेखिदिनु न भन्यो। अनि राजाले भन्छ, मैले जे लेखेँ सो लेखेँ, अब तिमीहरू बोल्ने काम छैन। अनि त्यो राजाले पनि येशूको शिरमा जो INRI लेखेको छ, हिब्रू ग्रिक भाषामा त्यसको एउटा अर्थ छ, त्यो चाहिँ उहाँ यहुदीहरूका राजा हुनुहुन्छ। आमीन। यसरी नै राजाको शासन अन्तिम हो। बाइबलले भनेअनुसार हामीले येशूलाई ग्रहण गऱ्यौँ, मुक्तिदाता र प्रभु भनेर विश्वास गऱ्यौँ, अब उहाँको शासन चलोस्, खालि चाहिँ नि मनमाझी होइन। त्यही कारण बाइबलले भन्छ तिमीहरू भेडाहरू हौ, भेडाको स्वरूप तिमीहरूले धारण गर। कति असल हुने थियो यदि हामी भेडाहरू जस्तै हाम्रो स्वभाव भइदिएको भए। त्यो भेडा जो जन्तु हो, पशु हो, जसलाई काटेर खाइन्छ, जसलाई काटेर खाइन्छ, जसको ऊनलाई चाहिँ हामी लुगा बनाएर लाउँछौँ, लुगा बनाइन्छ अनि त्यो लगाइन्छ। कस्तो असल हुने थियो यदि तपाईँ र मेरो स्वभाव नि, व्यवहार र बेहोरा त्यो भेडाको जस्तो भइदिएको भए, जसले भन्छ मालिकको शासन ममा चल्न पर्छ, अनि मालिकले जे भन्यो जता लग्यो त्यो त्यतै जान्छ। मालिक अघि अघि जान्छ, भेडा पछि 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 जान्छ। तर बाख्रालाई चाहिँ पछाडिबाट त्यही पनि लट्ठी लगाएर खेदाउनुपर्छ। त्यही कारण बाइबलले भनेको तिमीहरू बाख्रा होइनौ, तिमीहरू भेडा होस्, तिमीहरूमा मेरो शासन चलेको होस् र त्यही शासन चले अनुसारको जीवन तिमीहरूले बिताउनु, अर्थात् जीवनका हरेक परिस्थितिमा तिमीहरूले प्रभुलाई नै मालिक बनाएर सोध्नु, उहाँलाई नै अघि राख्नु, उहाँकै आज्ञालाई मान्नु, आफ्नो मनमाझी नगर्नु, मनमा लागेको छ अलिकति गरिदिउँ नभन्नु, तर प्रभुलाई नै सोध्नु। आमिन, आमिन। समस्या चाहिँ के हो भने धेरैले येशूलाई मुक्तिदाता मात्रै बनाएका हुन्छन्, तर प्रभु बनाएको हुँदैनन्, मालिक बनाएको हुँदैन। अनि आज म यस मण्डलीलाई, तपाईँलाई सुन्नुहोस् प्रिय हो, तपाईँलाई नै भन्न चाहन्छु, तपाईँले मालिक बनाउने हो, मैले येशूलाई मालिक बनाउने हो। आमिन। असल मालिकले चाहिँ आफ्नो नोकरको खाँचोहरू पुरा गरिदिन्छ। मैले अस्ति नै एक दिन सोच्दै थिएँ, धेरै मानिसहरू मेरो दिमागमा आए, अनि केही खराब मानिसहरू पनि मेरो दिमागमा आयो, खराब मालिकहरू पनि। अनि उनीहरूका नोकर काम गर्ने मानिसहरूलाई मैले सम्झेँ। मालिक त्यो नोकरले वर्षौँभरि त्यो काम गर्ने मान्छेले त्यो मालिकलाई सघाउँछ, दिलो ज्यानले सघाउँछ, उसको लागि मर्न पनि तयार हुन्छ। त्यो मालिक त्यो भएको कारणले मालिक करोडपति अरबपति हुन्छ, घर गाडी कतिवटा हुन्छ। उसको नोकर चाहिँ बिचरा उसको एउटा साइकल किन्ने हैसियत पनि भएको हुँदैन, अझै पनि नोकरै भइरहेको हुन्छ। उसको घर पनि राम्रो हुँदैन, कहीँ उन्नति पनि हुँदैन भने त्यो खराब मालिक हो, खराब मालिक हो जसले नोकरलाई सधैँ दलेर राख्छ, दलेर तल मात्रै राख्छ। प्रिय हालेलुया। एउटा मालिक धन सम्पत्तिमा प्रशस्त हुँदै जाँदा उसको जिम्मेवारी बन्छ, उसलाई सघाउने मान्छेलाई उसले पनि उठाउनुपर्छ। उसँग महिनावारी तलबको मात्रै हिसाब गर्ने होइन, उसलाई उठाउन पर्छ यदि ऊ असल मालिक हो भने। आमिन। हाम्रो परमेश्वर चाहिँ असल मालिक हुनुहुन्छ। मालिक बनाएर त हेरौँ न, उहाँले हामीलाई पनि उठाउनुहुन्छ। उहाँले हाम्रो जीवनका सबै स्तरहरूलाई हाम्रो स्तर वृद्धि गराइदिनुहुन्छ। आमिन। त्यही कारण जतिखेर पनि हामीले हाम्रो प्रभुलाई मालिक बनाउने हो, सोध्ने हो, के गरौँ, यो योजना छ, के गरौँ हो। फेरि कुनामा बसेर गुन्नु नुनु प्रार्थना गरौँ अनि हो जस्तै लाग्यो भनेर हुँदैन।
परमेश्वरले राखेका जन कहाँ हामी जानपर्छ, हाम्रो आत्मिक पिता कहाँ। जसरी मेरो पनि स्पिरिचुअल फादर कहाँ म जान्छु, हो सोध्छु के गरौँ भनेर, वचनको मानिसबाट हामीमा आउँछ। एउटा सत्य प्रिय सुन्नुहोस्, एउटा सत्य सुन्नुहोस्, यो पृथ्वीमा मान्छे जातिले नि साँचो दुलही झै सिँगारिने हो भने तिनवटा कुरा अनिवार्य छ: पवित्र आत्मा, परमेश्वरको वचन र परमेश्वरको मानिस जो येशूले वरदान स्वरूप दिनुभयो। किनभने त्यो पवित्र आत्मा र त्यो वचन चाहिँ त्यो परमेश्वरको जनद्वारा मात्रै 100% रूपमा, पूर्णताको रूपमा कार्य हुन्छ। नत्र भने मैले देखेको छु, सुनेको छु र धेरै अगाडि बगेको पनि छु, एउटा वचन पढ्छौँ हामी, बाङ्गो बाङ्गो अर्थ लाग्छ, यो भनेको त यो होला। मलाई कतिले भनेका छन्, यो वचन पढ्छन्, कतिले सुनाउँछन्, यसको अर्थ यो होला भन्छन्। अनि जब म अर्थ खोलिदिन्छु उनीहरू छाँगा बस खसे जस्तै, बाफ्रे झन्डै गलत अर्थ लागेको भन्छ। त्यही कारण यो तिनवटा कुरा, परमेश्वरको वचन, पवित्र आत्मा र परमेश्वरको जन अर्थात् आत्मिक पिता हामीलाई दुलही झैँ सिँगारिन आवश्यक छ। आमेन। येशूलाई प्रभु र मुक्तिदाता बनाएर, प्रभु बनाएर मालिक बनाएपछि हरेक कुरा मालिकको निर्णय अनुसार अर्थात् ईश्वरीय भएको हुनपर्छ। मलाई राम्रो लागेको कुरा, मलाई फाइदा लागेको कुरा पनि पछि गएर त्यसले मलाई डुबाउन सक्छ। त्यो कुरा सुरुमा नै परमेश्वरको अगाडि लगेर मालिक कहाँ मैले सोधेको छु भने त्यसको असल निर्णय हाम्रो परमेश्वरले दिनुहुन्छ। आमेन। सबैले भनौँ हालेलुया, हालेलुया। त्यही कारण यस्तै अनुसारको, यस्तै विश्वास अनुसारको जीवन तिमीहरूले बिताओ, परमेश्वर यही भन्नुहुन्छ। साथमा लेखेको छ, सुन्नु सबैले, धन्यवाद दिनमा प्रशस्त हुँदै भनेको छ वचनले, धन्यवाद दिनमा प्रशस्त हुँदै। अब मैले अगाडि तपाईँहरूलाई सुनाएँ वचन, अगाडि मेरो एक हप्ताको कथा भन्यौँ हामीले घुम्न गएको, यो बिचमा पनि मैले हर जहाँ धन्यवादै दिएँ, गनगन गरिनँ मैले। गाह्रो परिस्थिति थियो त्यही पनि धन्यवाद प्रभु येशू। त्यो दमकको सोरुममा कति ठाउँ हामीलाई सोरुमले यस्तो अल्झाएको छ, त्यो बाइक बनाउने ठाउँहरूले 1 घन्टा, 1.5 घन्टा, आधी घन्टा पख्नु चाहिँ म तपाईँको सामान खोजेर भए पनि बनाइदिन्छु भन्दा 1-1.5 घन्टा राखेको छ। त्यो बाहिरको त्यो झारमै लडौँ कि क्या हो जस्तै यति साह्रो त्यो ऱ्याङ्कोट, भित्रबाट सर्ट, त्यसपछि ज्याकेट, त्यसमाथि ऱ्याङ्कोट, गाम गुम्लाको जिउ, यति साह्रो पीडादायक अवस्था थियो। त्यहीमाथि भोक लागेको, रातभरिको अनिदो, 3-4 घन्टा मात्र सुत्न पाएको थियौँ हामी राति, त्यस्तो अनिदो, एकदमै गाह्रो परिस्थिति थियो। त्यो बिचमा पनि हामीले गनगन गरेनौँ प्रिय, हे परमेश्वर भनेनौँ, परमेश्वरलाई सराप दिएनौँ। र अब जे भयो भएको धन्यवाद प्रभु तपाईँलाई नै होस्, जे हुन्छ हुन्छ। बाइबलले पनि यही भनेको, हरेक कुरामा धन्यवाद दिन प्रशस्त हो। हो, हालेलुया। किनकि गनगनले मान्छेको जीवन पछि पार्छ, गनगनले मान्छेको जीवन पछि पार्छ, नथपाइकन भित्र रूपमा उसको हरेक कुरा पछि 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 पर्छ। किनभने गनगन शैतानको एक नम्बर हतियार हो। इजरायलीहरूलाई 40 दिनको यात्रा 40 वर्ष लागेको पनि त्यही गनगनको कारणले हो। हालेलुया। त्यही कारण बाइबलले भन्छ हरेक कुरामा तिमीहरू धन्यवाद दिनमा प्रशस्त हौ। जहिले पनि thank you भन्ने बानी बस ल, धन्यवाद, धन्यवाद येशू, धन्यवाद, धन्यवाद। हालेलुया। म एकजना पास्टरलाई चिन्छु जसले जब जब समस्या हुन्छन् नि त्यो मान्छे चाहिँ नाच्छन् अरे प्रिय। म त त्यसरी नाचेको छुइनँ, सत्य कुरा, तर जब जब समस्या हुन्छ त्यो व्यक्ति चाहिँ साउन्ड ठुलो पारेर ऊ नाच्न थाल्छ त्यो पास्टर चाहिँ। अनि उहाँबाट धेरै कुरा सिकेको छु मैले। उसले धन्यवाद दिन सिकेको त्यो चाहिँ धन्यवाद। समस्या हुँदै गर्छ, कहिलेकाहीँ रुँदै गर्दाखेरि पनि साउन्ड ठुलो बनायो, गीत भजन लगायो अनि नाच्न थाल्यो। फेरि अरू अरू गीतमा होइन नि, फेरि भजन गाएर धन्यवादको गीतमा चाहिँ ऊ नाच्न थाल्छन्। अनि उसले गवाही सुनाउँदै थिए, यस्तो गरेपछि मैले बिस्तारै त्यो सबै समाधान भएको म मेरो जीवनमा थाहा गर्छु। आमेन। बाइबलले पनि त्यही भनेको, तिमीहरूले हरेक परिस्थितिमा धन्यवाद देऊ। ए यस्तो भयो, यसले यसो गर्यो, उसले त्यसो भन्यो, उसले यता लग्यो, उसले यसरी फसायो भन्ने भन्दा पनि प्रभु धन्यवाद, जे हुन्छ सबै तपाईँले नै हिसाब राख्नुहुन्छ। कसैले हामीलाई फसाउँदैछ भने पनि हाम्रो नियत ठिक छ भने उसले फसाउन खोजेको होला, तर सबै कुरा मिलेर अन्त्यमा हाम्रै भलाइ हुन्छ। आमेन। मलाई त त्यस्तै भएको छ प्रिय।
मलाई पनि फसाउनै खोजेको हो नि त लास्टमा सेवकाईमा, होइन? मलाई पनि सेवकाईमा झुटो लगाएर चाहिँ नि बुढो पास्टरलाई यो भर्खर एक महिनाको पास्टरले खेदायो भनेर हल्ला पिटेर मलाई पनि फसाउन खोजेको। धेरै पास्टरहरूको बिचमा सङ्घ संस्थामा गएर त्यो जवान पास्टरले नयाँ सेवकाई खोल्यो, यस्तो यस्तो हो, त्यहाँको मेन पास्टरलाई निकालिदियो, आफ्नो घरमा चर्च भएको कारणले विभिन्न कुरा ल्याएर मलाई फसाउन खोजेको प्रिय। तर यी सबै कुरामा उनीहरूलाई चाहेर सकेको भए पनि, म चाहेको भए सक्थेँ होला, शारीरिक तौर तरिकाले उनीहरूसँग म ठुलो विद्रोह गर्न सक्थेँ, तर मैले कहिल्यै पनि गरिनँ। इभन कोहीसँग पनि उनीहरूको विरुद्धमा गनगन गर्ने काम चाहिँ गरिनँ। अब एक्लै बस्दाखेरि रिस उठ्यो, चित्त बुझेन, मन परेन, तर सामूहिक रूपमा उनीहरूको खण्डन र गनगन मैले गरिनँ। प्रभुलाई धन्यवाद नै दिएँ। हालेलुया। अनि मलाई फसाउन चाहे, तर आज हेर्नुहोस् म फसेँ कि म उठेँ अब। आमिन, आमिन। त्यही कारण यदि नियत ठिक छ भने नि प्रिय, नियत चाहिँ ठिक हुनुपर्छ है। हाम्रो वातावरण त परिवर्तन हुन्छ। हेर्नुहोस्, कहिलेकाहीँ कोसँग बोल्दा बोल्दै धेरै बोलिन्छ, कहिलेकाहीँ काचाकुचुक हुन्छ, के के हुन्छ। नियतै खराब राखेर चाहिँ त्यस्तो हुनु भएन। नियत ठिक छ भने सबै कुरा मिलेर हाम्रै भलाइ हुनेछ प्रिय। आमिन। मौसम परिवर्तन हुन सक्छ, नियत चाहिँ परिवर्तन नहोस्। यदि हाम्रो विरोधी दुश्मन र शैतानले हामीलाई लडाउन खोजेको हो भने पनि लास्टमा जित त हाम्रै भइरहेको हुन्छ। यो सेवकाई पनि त्यस्तै भएको, लडाउन खोजेर सक्नै खोजेको लास्टमा परमप्रभुले उठाउनु भयो। दुई चारजनाको बिचमा मेरो ठुलो बदनाम गरेको, कसकोमा गरे उनीहरूले पनि आएर सुनाए मलाई, के के भने सबै पनि सुनाए, तर मैले कहिले विद्रोहको भावना लिन। आज हेर्नु सयौँ सयौँ के हजारौँ हजारौँ मानिसहरूको अगाडि मेरो असल कुरा परमेश्वरले राखिदिनु भयो। आमिन। नेपालको एउटा राम्रो सेवक, भविष्यमा त्यो मान्छे यति माथि जान्छ कि पश्चिमको हो, उसको मेगा चर्च लगभग लगभग हुँदै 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 जाँदैछ। उसले मलाई म्यासेज गरेर जहिले पनि भन्नुहुन्छ, उहाँले एकदम राम्रो व्यक्ति, हिलिङ गर्ने चङ्गाइको शक्तिशाली मानिस हो, जवान प्रेरित। उहाँले भन्नुहुन्छ, पास्टर पिटर, तपाईँको वचन म सुन्छु अनि तपाईँ चाहिँ नेपाली जगतको लागि गहिरो वचनको सत्यता ल्याउने पास्टर हो, तपाईँ चाहिँ एकदमै वचनको गहिरो बोल्नुहुन्छ, म पनि तपाईँको वचन सुन्छु भनेर मलाई हिजो अस्तिको दिन कि हिजो मलाई उसले उत्साह दिँदै थियो। अनि उहाँले भन्दै हुन्थ्यो, नेपालले नै आशिष पाएको छ तपाईँबाट, सत्यता थाहा पाउँदैछ, तपाईँले यसलाई अघि बढाउनुहोस् भनिकन। आमिन। अब मैले भन्न चाहेको प्रशंसा भयो होइन, तर बदनाम गराउन खोज्छ शैतानले, धेरै मानिसहरूले। यदि हामी धन्यवाद दिनमा प्रभु धन्यवाद भनेर ज्वारी खोजेर पाखुरा सुर्केर लाग्दैनौँ, र प्रभु धन्यवाद जे भयो भयो भन्छौँ, कहिलेकाहीँ कातर जस्तो पनि लाग्छ, कहिलेकाहीँ ह्या भन्ने लाग्छ, तर त्यो कातरै भएर पनि धन्यवाद दियौँ भने नि प्रिय, एकजनाले विरोधमा उत्रेको होला, 1000 जना हामीलाई राम्रो भन्ने निक्लिन्छन् नि। आमिन, आमिन। अनि मेरो जीवनमा पनि त्यस्तै हुँदै जाँदैछ, सुरु मात्र हुँदैछ हो। हालेलुया। त्यही कारण पावलले भन्छन्, यसकारण धन्यवाद दिनमा प्रशस्त हौ, गनगन गरेर पछि नपर। गनगन गर्नेहरू सेवकाईमा पनि, काममा पनि, बिजनेसमा, उसको आर्थिकमा, स्वास्थ्यमा, सबै कुरोमा पछि पर्छन्। मलाई नै रोग। अब तपाईँलाई के भन्नु प्रिय, म पास्टर होइन, सुन्नुहोस्, म गवाई भन्छु। मलाई पहिला एउटा अमेरिकन पास्टरले हामीलाई, म राजन दाई र डेभिड थियौँ, मलाई भेट्ने बित्तिकै मलाई चाहिँ उसले के भन्नुभएको थियो भने, त्यो पास्टरज्यूले, तिमीमा आश्चर्य काम गर्ने वरदान छ भन्नुभयो। यो 2068 सालको कुरा हो। अनि त्यसपछि कति इन्डियाबाट कहाँ कहाँबाट मान्छे आयो, कतिलाई अगमबाडी गर्थ्यो। अनि मलाई चाहिँ देख्ने बित्तिकै उसले के भन्थ्यो भने, तिम्रो धेरै ठुलो सेवाकाई हुन्छ भन्थ्यो, तिमी आश्चर्य काम गर्छौ भन्थ्यो। जसले पनि त्यही भन्ने, सेवाकाई सुरु भएको थिएन होइन, वचनहरू चाहिँ हुन्थ्यो। तर म जतिको बिरामी प्रिय, यति साह्रो टाउको दुख्ने मेरो समस्या थियो। गोजीमा 500 एमजीको ब्रुसेट एउटा अनि एउटा मुखमा थुप्रोपल्ट बोकेर हिँडेको छु मैले। टाउको त्यस्तो साह्रो दुख्थ्यो मेरो, हरेक दिन ब्रुसेट खान्थेँ म, हरेक दिन, त्यो पनि 500 एमजीको। एउटा चाहिँ एक्स्ट्रा हुन्थ्यो, कहीँ दुखिहाल्यो भने खाइहालौँ भनेर। अनि कहिलेकाहीँ यस्तो प्रश्न उठ्थ्यो, मलाई हिलिङ गर्ने वरदान आएको छ भन्छन् जसले, यो के हो भन्ने प्रश्न लाग्थ्यो कहिलेकाहीँ। तर जब मेरो वास्तविकतामा चेत खुल्यो नि, म बिराम हो, अहिले पनि हुन्छु, कतिपल्ट धेरै नै हुन्छु बिराम। अहिले पनि एक महिना बिराम भएर भर्खर निक्लिँदैछु चिसो लागेर। यी सबै कुरालाई अहिले म के सम्झिन्छु भने, हे मलाई नै जसले पनि खतरा सेवक भन्छन्, चङ्गाइ गर्ने मान्छे भन्छन्, म यस्तो भन्दै भन्दिनँ। म मेरो मनमा मेरो आत्माले जहिले पनि के गवाई दिन्छ भने यो सबै कुरा चाहिँ एक दिन गवाईको रूपमा प्रभुले राखेको हो भन्छु म। आज म बिराम छु नि, यो गवाई दिनका लागि प्रभुले मलाई यो हुन दिएको। अनि म त्यो परिस्थितिमा धन्यवाद प्रभु येशू, हालेलुया, धन्यवाद। गवाईको लागि भए पनि आज म कमजोर हुँदैछु भने धन्यवाद प्रभु येशू। त्यही कारण हरेक परिस्थितिमा नि तपाईँ बिराम हुँदा पनि धन्यवाद प्रभु, जे भयो भयो, अब तपाईँकै हातमा। हे मलाई यस्तो भयो त्यस्तो भयो भन्नु भने अझै हुन्छ। धन्यवाद, जे भयो भइ त गयो, अब धन्यवाद प्रभु येशू, तपाईँले चाहिँ मलाई छाड्नुहुन्न भन्ने हो। बिस्तारै परमेश्वरले सबै कुरा हाम्रो भलाइको लागि ल्याउनुहुन्छ। आमीन। शैतानले हामीलाई रोग लगाएर मारौँला भनेर रोग ल्याउला, अन्त्यमा त्यो आफै रोगी भएर भाग्नुपर्छ, हामी विजयी नै हुन्छौँ। हालेलुया, हालेलुया। त्यही कारण प्रिय, एउटा बानीको विकास आजैदेखि गर्नु। धन्यवाद तपाईँलाई। कसैले केही गर्यो भने पनि धन्यवाद दिनु, thank you भन्नु, परमेश्वरलाई पनि धन्यवाद दिनु। म त भन्छु प्रिय, मेरो एउटा स्वभाव भएको कुराको लागि त धन्यवाद दिन्छु दिन्छु। तपाईँलाई थाहा छ, घर बनाएको 3 वर्ष भयो, तर आज पनि मेरो प्रार्थनामा धन्यवाद तपाईँले मलाई घर दिनुभयो भनेर आज पनि धन्यवाद दिन्छु म। हालेलुया। बाइक दिनुभयो प्रभु धन्यवाद। हरेक दिन एक दिन धन्यवाद तपाईँले दिनुभयो अनि सक्यो होइन। मैले पाएको कुरा जति पनि छ नि, हरेक कुरा सम्झी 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 म धन्यवाद दिइरहेको छु आज पनि। त्यो मात्र होइन, म जे चाहन्छु, म उज्जवल भविष्य चाहन्छु, मेगा चर्च चाहन्छु, बृहत् सेवाकाई चाहन्छु, धन सम्पत्तिमा प्रशस्तै भएको चाहन्छु, अनि त्यो सम्झेर पनि म धन्यवाद दिन्छु। धन्यवाद, हाम्रो मेगा चर्च भइसकेको छ। धन्यवाद, म धन सम्पत्तिमा आशिषित भएको छु। धन्यवाद, सेवाकाई वृद्धि भएको छ। धन्यवाद, नयाँ आत्माहरू आइरहेका छन्। सबैले भनौँ आमिन, जोडले आमिन। सुन्नुहोस्, जे विगतमा भयो त्यसको लागि पनि धन्यवाद दिने, जे तपाईँ चाहनुहुन्छ यस्तो भइदिए हुन्थ्यो लाग्छ भने त्यसलाई पनि सम्झेर धन्यवाद दिने। यो धन्यवाद दिनाले ठुल्ठुलो आशिषका ढोकाहरू खोलिन्छन्। आमिन। त्यही कारण पावलले भनेको हो कि धन्यवाद दिनमा प्रशस्त हुँदै जाऊ, गनगन गरेर आफूले आफूलाई पछि धकेल्ने काम नगर, तर धन्यवाद दिएर आशिषको कटनी गर। आमिन। अनि यहाँ लेखेको छ, धन्यवाद दिनमा प्रशस्त हुँदै तिमीहरूलाई शिक्षा दिए बमोजिम उहाँमा जडा गाडिएका र निर्माण भएका र विश्वासमा दरिला भएका हौ। हामीले पाएको शिक्षा जे छ, शिक्षा बमोजिम, कतिले शिक्षा पाइन्छ त्यो बिर्सिहाल्छौँ प्रिय। सुन्नुहोस्, हामी प्रेरितीय घरानाका मानिसहरू, प्रेरितीय शिक्षा र सिद्धान्त हामीले कण्ठस्थ हुनुपर्छ। हामी वचन, प्रार्थनामा, उपवासमा, भक्तिसहितको प्रार्थनामा र सङ्गतिमा निरन्तर लाग्ने मानिसहरू हौँ। हालेलुया। हाम्रो जीवनका प्रेरित घरानाको चारवटा मूलधार छन्। हामी वचनमा एकदम बनिएका हुनुपर्छ, हामी वचनका घरानाका हौँ। अर्को, हामी सङ्गतिमा जहिले पनि हुनुपर्छ, सङ्गति मिस गर्नु हुँदैन। आज जान्छु अर्को हप्ता जान्न, त्यस्तो हुँदैन। सङ्गति हर समय हुनुपर्छ। अर्को, उपवास बस्ने बानीको पनि अब हामीले विकास गर्नुपर्छ। अर्को, भक्तिसहितको प्रार्थना। यो चारवटा कुरा हामीमा हुन जरुरी छ। आमिन, आमिन। तिमीले पाएको शिक्षा बमोजिम जडा गाडिएका हौ। हामीले पाएका शिक्षालाई ध्यान दिने हो कहिलेकाहीँ। तपाईँलाई एउटा कुरा सुन्नुहोस्, हामीलाई कसैले अब हाम्रो आर्थिक, हाम्रो आशिष हामीलाई वृद्धि गर्न सक्छ भने तपाईँ र मैले पाएको वचनको शिक्षाले नै हो। त्यही कारण यो शिक्षाहरूलाई अत्यन्तै गम्भीर र ध्यानसँग हामीले सुन्न जरुरी छ। आमिन। अनि यहाँ तल लेखिएको छ 12 पदमा, बप्तिस्मामा तिमीहरू उहाँसँग गाडिएका थियौ, मरेकाहरूबाट उहाँलाई जीवित पार्नुहुने परमेश्वरको कार्यमा विश्वास राख्नाले यही बप्तिस्मामा तिमीहरू पनि उहाँसँगै जीवित पारियौ। हामी बप्तिस्मा लिँदाखेरि पानीमा डुब्छौँ अनि निस्कन्छौँ, पाप धुको होइन। बप्तिस्मामा पानीमा डुबाएको पाप धुको होइन। त्यो पानीको के हैसियत तपाईँ र मेरो पाप धुने? त्यो खास सेरा खोलाको पानीको के हैसियत तपाईँ र मेरो पाप धुने? बप्तिस्मामा डुबाएर पाप धुको होइन प्रिय। त्यसको एउटा आत्मिकी सत्यता, येशू प्रभु तपाईँसँगै म मरे, गाडिए, अब म बौरेर नयाँ भएको छु भनेर त्यो चिहानबाट निस्केको प्रमाण हो, पानीबाट निस्केको चाहिँ। सबैले भनौँ आमिन। वातावरणलाई एकदम बनाउनु, बाहिरभित्र नगर्नु, ढोका थुनिदिनु त। स्वरले भनौँ हालेलुया, हालेलुया, हालेलुया। तिमीहरू बप्तिस्मामा गाडियौ र बौरी उठ्यौ, तिमीहरू नयाँ भएका छौ। प्रिय सुन्नुहोस्, जतिले हामीले बप्तिस्मा ल्याउ नि, यसको प्रमाण चाहिँ यो हो, येशू तपाईँसँगै म गाडिएँ र म बौरेर 2 कोरिन्थी 5:17 अनुसार म नयाँ भएको छु। आमिन, आमिन। सुन्नुहोस्, 13 लेखेको छ, तिमीहरू आफ्ना अपराध र शरीर अनुसार बेखतनामा मरेका थियौ, तर परमेश्वरले हाम्रा सबै अपराध क्षमा गरिदिएर उहाँसँगै जीवित पार्नुभयो। तपाईँ र म जीवित मानिसहरू हौँ। हामी जीवित आशा बोकेका मानिसहरू हौँ। हाम्रो पापले हामीलाई मार्दैन। पापमाथिको विजय हासिल गरेर हामी जीवनमा प्रवेश गरेका, हामीले पापमाथि विजय पाएका छौँ। पापको मृत्यु हामीमा विजय हुने छैन। सुन्नुहोस्, अब परमेश्वरको राज्य धेरै नजिक छ प्रिय। बाइबलले भनेका भविष्यवाणीहरू टक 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 पुरा हुँदैछ। अस्ति यो एक दिन भरि पानी परेर जुन भेल बाढी आयो, यसले लगभग यो 1 नम्बर प्रदेशमा 52 जना मान्छेहरू मार्यो। अरू अरूतिर कति मानिसहरू मार्यो। अन्न बाली स्वाहा, सागसब्जी स्वाहा, अब महँगाई बढ्छ होइन, धेरै कुराहरू स्वाहा भएर गए प्रिय। यो सिग्नल हो, बेमौसमी बाजा बजे जस्तै बज्यो यसपालि। सिग्नल हो यो, परमेश्वर चाँडै आउँदै हुनुहुन्छ भन्ने सिग्नल हो। यस्तो खत्तम परिस्थिति देखेर पनि मण्डली तयार हुने कि अझै पनि हामी झुल्ने, अब भइ त हाल्छ भनेर झुलिराख्ने कि जागा बस्ने अब हामी? हालेलुया, हालेलुया। सुन्नुहोस्, र हाम्रो विरुद्धमा रहेको तमसुक र त्यसका सबै कानुनी दाबीहरूलाई क्रुसमा किला ठोकी रद्द गरिदिनु भयो। शैतानले जब हामी जन्म्यौँ प्रिय, हामी पापमा थियौँ अनि एउटा तमसुक थियो। घर जमिन पास गर्दा जुन तमसुक हुन्छ नि, बैना मार्दाखेरिको तमसुक, शैतानसँगको तमसुक थियो। यो पापमा जन्मिएको मानिस, यो पापले स्वत यसले जीवनमा जति राम्रो काम गरे पनि यसलाई नर्क तमसुक थियो शैतानसँग। यदि विश्वास नगरेको भए पापले हामीलाई नर्क लाने तमसुक बोकेर शैतान बसेको छ। हेर्नुहोस्, यो पापमै जन्मेको हो, यसलाई मैले नर्क लान पाउनुपर्छ भनेर शैतान तयार छ। हौ, त्यो तमसुकलाई येशू ख्रीष्टले खोसेर क्रुसमा किल्ला ठोकेर, आफ्नो हात सँगसँगै त्यो तमसुकलाई किल्ला ठोकेर त्यो तमसुकलाई येशूले रद्द गरिदिनु भयो। आमेन। तपाईँ र मेरो नामको पापको तमसुक, जुन तमसुकमा हामीलाई नर्क लानका लागि मन्जुर गरिएको थियो, त्यो तमसुक क्रुसमा किल्ला ठोकेर रद्द गरिएको छ। हालेलुया। अनि त्यो शैतानलाई परमेश्वरले तमासा बनाइदिनु भयो। येशू झुन्डिनु भयो, तर तमासा चाहिँ शैतानको भयो। किन थाहा छ? शैतानले ठान्यो येशूलाई जित्यौँ, परमेश्वरको पुत्रलाई जित्यौँ भनेर शैतानले ठान्यो। तर येशू 3 दिनमा जिउँदो भएर उठ्दाखेरि शैतानको तमासा भयो, शैतान हार्यो, हामी विजयी भएर उठ्यौँ। आमीन। उहाँले प्रधानताहरू र शक्तिहरूलाई निशस्त्र पारी सबैमाथि क्रुसमा विजय प्राप्त गर्नुभयो र तिनलाई खुल्लम खुल्ला तमासा बनाइदिनु भयो। अब सुन्नुहोस्, यसकारण खाना र पिउनमा वा पर्वको दिन वा औँसीको वा सबातको दिन मान्ने विषयमा कुनै मानिसले तिमीहरूलाई दोष नदियोस्।
Happy Father's Day, happy Mother's Day कसलाई लाग्छ प्रिय हाम्रो चर्चमा? बाउको मुख हेर्ने दिन, आमाको मुख हेर्ने दिन यहाँ लेखेको छ है, 16 पदमा पढ्नु। औँसीको दिनहरू मान्नेहरू म देख्छु विश्वासीहरूमा अहिले पास्टरहरूलाई पनि लागेको छ ह्याप्पी फादर्स डे। यो औँसीको दिन हो, यसलाई तिथि पल्टाएर हेर्नुहोस् प्रिय। हाम्रो चर्चमा योपालि मैले थाहा भएन, तर गतपल्ट धेरैजनाले लाउँथे। आमाको मुख हेर्ने दिन भन्यो, आमासँगको फोटो लायो, बाउको मुख हेर्ने दिन बाउसँगको फोटो लायो, अनि के पर्व आयो त्यो पर्वको फोटो लायो, ह्याप्पी फादर्स डे। अरे यो फादर्स डे भनेर भन्न त सजिलो छ, यसको इतिहास हेर्नु, यो औँसीको दिन मानेको हो प्रिय। यहाँ लेखेको छ औँसीको दिन र पर्वका दिनहरू मान्ने कुरामा तिमीहरूलाई दोष कसैले नदियोस्। हालेलुया। कसले लेख्नुभयो यसपालि? कसले लगाउनु भयो? कसले बाबुआमालाई माया गर्दो रहेछन्? हामीले त कहिले लाएनौँ, हामी त माया नगर्ने मान्छे, हामीले त कहिले लगाएको छैनौँ। Happy Father's Day, happy Mother's Day भनेपछि हामी त मायै नगर्ने, लाउनेहरूले मात्रै माया गर्दो रहेछन्। सुन्नुहोस्, हामी विश्वासीहरू, परमेश्वरका मानिसहरूले यस्ता फादर्स डे, मदर्स डेहरू मान्ने होइन। फेसबुकमा त्यो तमासा देखाउनु जरुरी छैन हामीले। यो औँसीका पर्व हो, यो माता तीर्थ औँसी त्यस्तै के के भन्छ यिनीहरूलाई। यो औँसीको दिन हो। क्यालेन्डर हेरेर, यसको इतिहास हेरेर जानुहोस्। यो हिन्दू धर्मको ग्रन्थ अनुसार पर्व मानिएको एउटा, कुनै भगवान्ले कुनै भगवान्सँग गरेको, उसको पितासँग गरिएको दिनलाई निश्चित गरेर यसरी मानिएका पर्वहरू हुन्। त्यही कारण हामीले फेसबुकमा वर्षमा एकपल्ट काहीँ नभएको माया देखाएर happy Father's Day, Mother's Day भनेर तमासा देखाउन जरुरी छैन। बाइबलमा के लेखेको छ सुन्नुहोस्। यसकारण खान र पिउनमा वा पर्वको दिन वा औँसीको वा सबातको दिन मान्ने विषयमा कुनै मानिसले तिमीहरूलाई दोष नदियोस्। यसपालि त झन् नेपालमा क्रिस्चियनहरूले यति तमासा देखाए प्रिय, म यो युट्युबमा भन्छु प्रिय सबैलाई, क्रिस्चियनहरूले मान्दा के भयो त, सबैसँग मिलजुल हुनुपर्छ। केलाई मिलजुल हुनु पर्यो? बाइबलले त भन्छ एउटै जुवामा ननार्यो हो। पास्टरहरूले थुप्रो मानेको देखेँ मैले, विश्वासीहरूले। अनि एकजना पास्टरले लगाएको पनि थिए फोटो। मैले भने तपाईँले यो औँसीको पर्व मानेको भन्दा होइन, मैले मेरो बाबुआमालाई माया गरेको कुरो लगाएको, आजकै दिन किन नलगाएको, अस्ति किन नलगाएको, भोलि पर्सि किन नलगाउने, आजै किन नलगाएको त भनेर मैले शिक्षा पनि दिएँ कतिलाई। अनि उनीहरूले डिलिट गरे, धन्यवाद भने कतिजनाले। मलाई थाहा थिएन यो चाहिँ यसरी हिन्दू धर्मबाट आएको औँसीका पर्वहरू रहेछन् भन्यो अरे। त्यही कारण प्रिय, आउँदो समयदेखि काहीँ नभएको तमासा हामीले happy Father's Day, I love you बाबा, I love you आमा हाल्ने होइन। हालेलुया, हालेलुया। यो औँसी र पर्वका दिनहरूबाट हामी वञ्चित भएका मानिसहरू हौँ। लगाउने भए बाउको मुख हेर्ने दिन होइन, बाउको जन्मदिनमा लगाउनु, आमाको जन्मदिनमा लगाउनु फोटो लाउने भए, नत्र जहिले पनि लगाउनु। आमिन, आमिन। त्यही कारण पावलले भनेका छन्, खाने कुरामा, पिउने कुरामा, पर्व र औँसी मान्ने कुरामा तिमीहरूलाई दोष लगाउनु हुँदैन कसैले पनि। तिमीहरू त्यो कुराबाट वञ्चित भएको हुनुपर्छ, तिमीहरू चोखो भएको हुनुपर्छ। आमिन, हालेलुया। मलाई त कतिपल्ट यस्तो पनि लाग्यो प्रिय, कतिजनाले लगाउनु भयो गत समयहरूमा, मलाई मेरा वरिपरिका नजिकका मान्छेहरूसँग लाज लाग्यो, बाहिरको मान्छेहरूसँग, जो विश्वासका पास्टरहरू कतिजना मान्छेसँग, किनकि उनीहरूलाई मैले भन्ने गरेको छु मेरो चर्च यस्तो छ, प्रेरितीय संस्कारमा यति खतरा छ, वचनमा सबैजना राम्रो छन्, सबै छन् भन्दा उनीहरूले देखे फेसबुकमा तमासा, फादर्स डे र ह्याप्पी खै के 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 भनेको, अनि लाजै मर्दो भयो हाम्रो विश्वासी भन्न पनि। त्यही कारण यस्ता कुरामा हामीलाई कसैले दोष दिन हुँदैन। हालेलुया। यी चाहिँ आउने कुराको 17 लेखेको छ, यी चाहिँ आउने कुराको छाया मात्र हुन्, तर वास्तविकता चाहिँ ख्रिस्ट येशू हुनुहुन्छ। आमेन। यी चाहिँ आउने कुराहरूको छायाहरू हुन्, तर वास्तविकता चाहिँ ख्रिस्टमा हुन्छ। हामीले वास्तविकता येशूलाई पछ्याएको, पर्व र औँसीका दिनहरू मान्नको निम्ति होइन, दसैँ र तिहार मान्नका लागि होइन। अब यसको अक्सर हामीलाई परेको छ, पर्छ, किनभने नेपालभरि मनाउँछन्। नेपाल हिन्दू राज्य नभए पनि यो हिन्दू राज्य जस्तै देश हो, यो धर्मनिरपेक्ष देश त हो भन्नलाई, तर हिन्दू धर्मशास्त्र अनुसार यो देश चल्छ। हालेलुया। कुनै पनि ठुलो ठुलो कुरा गर्नु परोस्, राष्ट्रपतिले प्रधानमन्त्रीले पूजा पाठ लगाएर पुरा त्यो नि भव्यसँग गरेर चाहिँ त्यो कार्यलाई सुरु गर्छन् भने यो देश वास्तवमा हिन्दू राष्ट्र नै हो, धर्मनिरपेक्ष भने पनि। त्यही कारणले हामीलाई यसको प्रभाव छ। नमान्ने भन्दा पनि दुई चार धार्नी मासु लिएर फ्रिजमा लगाउन परि नै हाल्छ, होइन? नमान्ने भन्दा पनि कता कता घुम्न गइहाल्नुपर्छ, किनभने धेरैलाई छुट्टी यो समयमा मिल्छ। तर दक्षिणा थाप्ने, टीका थाप्ने अनि यसलाई साँचो दसैँकै तरिकाले मनाउने प्रक्रियामा चाहिँ हामी जान हुँदैन। अब तिहार आउँदैछ, बहिनीको चित्त दुख्छ, बस्नु चाहिँ बसिदेऊ, बहिनी टीका चाहिँ नलगाऊ है, हामी त क्रिस्चियन। अरे एक जमानामा हाम्रा केही साथीहरूले त्यसै गर्थे, बहिनीहरू दिदी बहिनी रिसाउँछन् भनेर बसिदिएको मात्रै, टिका त कहाँ लायौँ र अरे। अनि कोसेली पनि थाप्यो, पैसा पनि दियो, त्यो सप्तरङ्गी टिका मात्रै नलगायो। यो पनि औँसी र पर्वका दिनहरू मानेका हो। यस्ता कुराबाट हामी वञ्चित हुनपर्छ। हामी कहाँ प्रिय हाम्रा चेलीहरू जो मान्छन् दसैँ तिहार, उनीहरू तिहारमा कोसेली लिएर आयो भने पनि कराएर पठाउनु, एक हप्ता पछि लिएर आइज, अहिले नआइज, तमासा नदेखा, म क्रिस्चियन भन्ने तँलाई थाहा छैन, मेरो बदनाम नगर। ए चेलीको मन दुख्छ, दुख्दै गरोस् त्यस्तो जसले हाम्रो वचनदेखि दायाँ र बायाँ लान खोज्छन्। दाजुभाइ एउटै मात्र हो, यसको मन दुख्छ, सबैको टिका लाउँदा मैले नलाइदिँदा यसलाई के हुन्छ, भाग चाहिँ राखिदिन्छु, त्यो पनि नगर्नु। दुईटा नाउमा खुट्टा लाएर नि पार तर्नु नखोज्नु, भरे दुईटै नाउ यता र उता गयो भने बित्थामा पेन च्यातिन्छ मात्रै, बित्थामा त्यो पानीमा छिर्ने काम मात्रै हुन्छ। यता पनि मानेको छ, यता पनि मानेको छ। एउटा नाउमा स्ट्रिक्टली इमान्दारसँग हिँड्ने हो हामी, हामी पार तर्छौँ। आमिन, हालेलुया, हालेलुया। त्यही कारण कसको मन दुख्छ कसको दुख्दैन भन्दै औँसी र पर्व मान्नतिर हामी नलागौँ। यो हाम्रो पक्षका होइन, यो ईश्वरीय होइन, यो परमेश्वर पक्षको होइन। परमेश्वरलाई धन्यवाद, किनभने यी सबै कुरा छायाहरू जस्ता मात्र हुन्, वास्तविकता चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, जसमाथि विश्वास गरेका छौँ। अब उहाँमा जरा गाडिएर हामी अघि बढ्ने हो, जरा गाडिएर अघि बढ्ने हो, माथि माथि पानी माथिको ओभानो भएर होइन। जयमसी पनि छ, यता टिका पनि छ, जयमसी पनि छ, उता यो पनि लगाएकै छ होइन, जयमसी पनि छ, उता अर्को पनि छ, त्यस्तो होइन। जरा गाडिएर हामी अघि बढ्न पर्छ। आमिन, हालेलुया।